आगामी चुनावमा यहाँको सम्भावना कति छ त दोहोरिने?
म स्वाभाविक रूपमा उपमेयरमा यति राम्रोसँग काम गरेको छु, मलाई जनताको जनमा विश्वास छ हैन। त्यसकारण मेरो स्वाभाविक हो, एउटा उपप्रमुख भएर काम गरिसकेको, तिन तिनवटा अनुभव हासिल गरेको व्यक्तिले प्रमुखमा दाबी गर्ने कुरा होला स्वाभाविक मान्न मिल्दैन। यो कुरालाई हामी पार्टी सिस्टममा पार्टी निर्णय मान्ने मान्छे हो। पार्टी निर्णय भइसके पक्कै पनि मलाई विश्वास छ, हाम्रो पार्टीले मलाई विश्वास गर्छ। त्यसकारण
यसमा आरजु देउवाजीले जुन भन्नुभएको थियो नि अब महिलाहरू नेतृत्वमा आउनुपर्छ भनेर, यसले यहाँहरूलाई कतिको मद्दत गर्ला त?
यसमा त हाम्रो अखिल नेपाल महिला सङ्घ, हाम्रो पार्टीको नै नीति के हो भने हरेक ठाउँमा महिलाहरूको एक तिहाई सहभागिता नेकपा एमालेको मुद्दा हो, नेकपा अखिल नेपाल महिला सङ्घको मुद्दा हो कि अहिले हामी भर्खरै अखिल नेपाल महिला सङ्घको केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेर आएका छौँ। यो अखिल नेपाल महिला सङ्घको आजको एजेन्डा भनेकै, आजको हाम्रो मूल प्रवाहीकरणको एउटा मुख्य नारा भनेकै हाम्रो के हो भने अहिले समृद्ध नेपालका लागि स्थानीय तहको निर्वाचनमा प्रमुख सहित समान सहभागिता भन्ने हाम्रो।